यस कम्पनीले 60% लगानी गर्ने गरी भएको सम्झौता बमोजिम उक्त गणेश हिमाल हाइड्रो पावर लिमिटेडद्वारा प्रवर्धन गर्न लागि आँखुखोला 2 जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने सिलसिलामा आवश्यक जग्गा खरिद गरी ठेकेदार छनौट भई साइटमा काम सुरु भइसकेको अवस्था छ। उक्त हकबाट प्राप्त रकमबाट ब्याङ्क तथा वित्तीय संस्थाको आंशिक ऋण भुक्तान गर्दा यस कम्पनीको वित्तीय भार कम भई नयाँ आयोजनाबाट प्राप्त हुने लाभांश समेत गरी शीघ्र नै शेयरधनीलाई उचित लाभांश वितरण गर्न सक्षम हुनेछौँ भनी हामीले विश्वास लिएका छौँ। तरलता अभावको कारण ऋणको ब्याजदर बढेको अवस्थामा समेत यस कम्पनीले आवधिक कर्जा टर्म लोनको ब्याजदर 9% राख्न कम्पनी सफल भएको थियो। हाल कम्पनीको हकप्रद सेयरबाट प्राप्त भएको रकमबाट आंशिक ऋण भुक्तानी गरी ब्याङ्क ऋण घटाएको अवस्थामा पनि लगानीकर्ता ब्याङ्कहरूसँग छलफल गरी ब्याङ्क ब्याजदर घटाई 8%मा कायम राख्न सफल भएका छौँ। विद्युत प्रवाह लिकेज तथा प्रसारण लाइनमा हुने लसहरूलाई कमी गर्दै कम्पनीको वार्षिक आम्दानी रेभेन्यू वृद्धि गर्दै लैजाने प्रयास जारी नै छ। तरलता अभावको कारण ऋणको ब्याजदर बढेको अवस्थामा समेत यस कम्पनीले आवधिक कर्जा टर्म लोनको ब्याजदर 9% राख्न कम्पनी सफल भएको थियो। हाल कम्पनीको हकप्रद सेयरबाट प्राप्त भएको रकमबाट आंशिक ऋण भुक्तानी गरी ब्याङ्क ऋण घटाएको अवस्थामा पनि लगानीकर्ता ब्याङ्कहरूसँग छलफल गरी ब्याङ्क ब्याजदर घटाई 8%मा कायम राख्न सफल भएका छौँ। हाम्रो आयोजना क्षेत्रमा सम्पूर्ण विद्युत आयोजकहरूबाट उत्पादित विद्युत एउटै लाइनबाट केन्द्रित प्रसारण लाइनमा जोडिएको कारण यस वर्षमा विशेष गरी बर्खाको समयमा ट्रान्समिसन लाइनको लोड बढी भई पूर्ण क्षमतामा आयोजना सञ्चालन गर्न नपाएकोमा यस कम्पनीको पहलमा मणिको धादिङदेखिसम्मको अर्को लाइन निर्माण सम्पन्न भएको हुँदा बर्खा समयमा पूर्ण क्षमतामा आयोजना सञ्चालन गर्न सक्ने हुँदा कम्पनीको रेभेन्यू वृद्धि भई कम्पनीको आर्थिक स्थितिमा केही सुधार आउने देखिन्छ। प्रस्तुत आय विवरण 2080-81 र 2081-82को एनएफआरएस मापदण्ड अनुसार तयार पारिएको वाचपात नाफा नोक्सान हिसाब नगद प्रवाह विवरण लगायत लेखा परीक्षणबाट पेश गरिएको प्रतिवेदन यस अघि नै अध्ययनका लागि यहाँहरूलाई उपलब्ध गराइसकेको छौँ।